आएको छ। उहाँको नाम चाहिँ पूर्णकला थापा। उहाँले के के हो, हामीलाई के के भन्छ, अहिले ध्यान दिएर सुनौँ। त्यसकोबाट हाम्रो काउन्टर क्वेसन जान्छ, के गर्नु सक्छ सक्दैन, यतिमा हामी सीमित राखौँ। त्यहाँ बाउन्ड्री, यो विदिन बाउन्ड्री, त्यहाँदेखि अरू बाहिर अरू चिजहरू नछुनु।
म चाहिँ डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटी भन्छ है, जुन चाहिँ त हाम्रो कोर्टको एउटा अभिन्न पार्ट छ है, जुन चाहिँ त हाम्रो कोर्टबाटै हो। त्यहाँनिर चाहिँ एउटा डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटी भन्छ, जुन चाहिँ त हामीले सर्ट फर्ममा चाहिँ डिएलएसए भन्ने गर्छौँ है। त्यहाँनिर चाहिँ म चाहिँ एउटा प्यारालिगल भलिन्टियर्स हो है। हामीले चाहिँ के के चाहिँ गर्छौँ भन्दाखेरि चाहिँ जति पनि निडी पर्सन, जति पनि अन्डर प्रिभिलेजहरू हुन्छ है, किनभने कति सबैजनाको अब आर्थिक अवस्था त त्यस्तो सबैजनाको राम्रो छैन है, या त कतिजनाको कतिवटा मजबुरीहरू हुन्छ है, उनीहरूलाई त हामी हेल्प गर्छौँ है। जस्तै अब हाम्रो जस्तै के अरे के यो के भन्छ रिजर्भ क्याटेगोरीको मान्छेहरू छ है, मानिसहरू छ, उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ हेल्प गर्छौँ। किनभने सबैजनालाई के अरे हामीले लिगल हेल्प गऱ्यो भने त लयरहरूको कामै भएन हो। त्यसले गर्दाखेरि चाहिँ सर्टेन क्याटेगोरिजको छ, जस्तै वुमन एन्ड चिल्ड्रेन भयो है, नानीहरू र नारीहरूलाई हेल्प गर्छौँ है। त्यस्तै प्रकारले हामीले सेड्युल कास्ट र सेड्युल ट्राइब छ है, उनीहरूलाई हेल्प गर्छौँ है। जो चाहिँ सेड्युल कास्ट र सेड्युल ट्राइबमा फल हुँदैन, जो चाहिँ अब जेनरल कास्ट र ओबिसीहरूमा उनीहरू हुन्छ, उनीहरूको त जसको त आर्थिक अवस्था एकदमै जसको त कम्ती हुन्छ है, जस्तै अब 1,20,000देखि कम्ती हुन्छ, उनीहरूलाई पनि हामी हेल्प गर्छौँ है। त्यस्तै प्रकारले अब यो जस्तै तस्करी परेको लेडिजहरू हुन्छ या त केटाहरू पनि हुन्छ है, अहिले त अब नानीहरू पनि धेरै तस्करीमा आएको छ है, त्यस्तो उनीहरूलाई पनि हामी हेल्प गर्छौँ है। त्यस्तै प्रकारले अरू के भन्छ जुन चाहिँ यो हाम्रो अब नेचुरल प्रकोपमा क्या हुन्छ नि, एउटा नेचुरल डिजास्टरमा, जस्तै अब यता त हाम्रो यो के अरे फ्लडहरू त हुँदैन, जस्तै ल्यान्डस्लाइडमा गएकोहरू हुन्छ है, जति पनि अब यो के अरे आगोमा आगो लागेको हुन्छ है, उनीहरूलाई पनि हामी हेल्प गर्छौँ है, उहाँहरूलाई पनि हेल्प गर्छौँ है। त्यस्तै प्रकारले कतिजना अब यो हाम्रो दार्जिलिङमा त फेमस छ भनौँ न अब एउटा है, जेलमा परेकोहरू छ है, जेलमा परेकोहरूलाई पनि एउटा जिउने अधिकार छ है, उनीहरूलाई पनि आफ्नो सफाइ दिने एउटा हक छ, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि हामीले हेल्प गर्छौँ है। त्यो यति क्याटेगोरीको मान्छेहरूलाई चाहिँ हामीले चाहिँ हेल्प गर्छौँ। अन्तखेरि कस्तो कस्तोमा भन्दाखेरि जति पनि कानुनी सम्बन्धी है, जस्तै अब तपाईँहरूको यो डोमेस्टिक भाइलेन्स भन्छ है, जुन चाहिँ घरमै पनि अब यो के भन्छ हाम्रो छोरी चेलीबेटी कहीँ बिहा भएको हुन्छ, उहाँलाई थिचोमिचो भएको हुन्छ है, उनीहरूलाई पनि हामी हेल्प गर्छौँ। जस्तै नानीहरूलाई फेरि अर्को के भन्छ एउटा के अरे मोलेस्टेसन गर्छ नि, जस्तै रेप केसेसहरूमा हुन्छ है।
म चाहिँ पूर्णकला थापा, म त डिस्ट्रिक्ट लिगल सर्भिसेस अथोरिटीको चाहिँ प्यारालिगल भलिन्टियर्स है। जुन चाहिँ हाम्रो चाहिँ यो कोर्टमा के अरे कोर्टको अभिन्न पार्ट छ है, त्यहाँनिर छ। आज चाहिँ हाम्रो International Day for Older People person हुनुहुन्छ है, त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ मर्निङ हेल्थ क्लबको अङ्कलहरूलाई हामीले निम्ताएको थियौँ है। उहाँहरू सबैजना आउनुभयो, इन्ट्रेस्टेड पनि हुनुभयो है। उहाँलाई चाहिँ हामीले त कस्तो भन्दाखेरि यो जति पनि लिगलको हामीले जति पनि हेल्प गर्नु सक्छ डिएलएसएको थ्रुबाट है, त्यो चाहिँ हामीले चाहिँ उहाँहरूलाई भन्नु सक्यौँ है। उहाँहरू एकदमै इच्छुक पनि हुनुहुँदो रहेछ, खुसी पनि हुनुभयो है, किनभने उहाँहरूलाई कहिले पनि यसरी अप्रोच गर्नुभएको रहेन रहेछ है, र यो जानकारी केही पनि छैन रहेछ उहाँहरूलाई। त्यसले गर्दाखेरि चाहिँ अब मलाई खुसी पनि लाग्यो कि उहाँहरूलाई धेरै हामीले लिगल आस्पेक्टबाट है उहाँलाई हेल्प पनि गर्नु सक्यौँ, त्यसले गर्दाखेरि अब खुसी छु है। हाम्रो चाहिँ कस्तो भन्दाखेरि त यो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले के के हेल्प गर्छौँ उहाँहरूलाई त्यो सर्भिसको बारेमा भन्यौँ है। त्यस्तै प्रकारले अब लिगल सर्भिसमा यो हाम्रो सिनियर सिटिजनमा मात्रै होइन सीमित, यो त हाम्रो अल के अरे मान्छेहरूलाई है, जस्तै अब यो नारी भयो, के अरे नानीहरू भयो, यो के भन्छ सेड्युल कास्ट सेड्युल ट्राइब भयो है, जस्तै कति पनि अब यो फ्लडहरूतिर परेको हुन्छ या त के अरे ल्यान्डस्लाइडतिर परेको हुन्छ, उहाँहरूलाई पनि धेरै अब हेल्प चाहिन्छ है, किनभने उहाँहरूको डकुमेन्ट्सहरू हुँदैन, त्यस्तोमा पनि हामीले हेल्प गर्नु सक्छौँ। जुन चाहिँ लिगली हामीले है जति रिजर्भ क्याटेगोरीको मान्छेहरू छ उहाँहरूलाई हामीले फ्री लिगल एड दिन्छौँ है, जुन चाहिँ त हामीले लयर त हाम्रो डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीबाट नै हामीले लयर्सहरू दिएर चाहिँ उहाँलाई हेल्प गर्नु सक्छौँ जति पनि लिगल केसेसमा।
यसमा तपाईँले नानीहरू भयो, ओल्ड भयो, सबैजना नारी पनि भयो, तर यसमा चाहिँ पुरुषहरूको लागि केही देखिएन नि तपाईँहरूको सेलबाट। अहिले त पुरुषहरू पनि त प्रायः उत्पीडन भएको छ, कतिजना पुरुषहरूले भन्नु सक्दैन है, उनीहरू पनि त पुरा दबिएर बसेको छ। यस्तोलाई चाहिँ तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
यस्तो हो नि, अब हाम्रो लिगल्ली चाहिँ कस्तो भन्दाखेरि चाहिँ अब नारीले कोही बेला फल्स के अरे उयस दिन्छ है, के भन्छ केसेसहरू हालेको हुन्छ, त्यसमा चाहिँ छानबिन गर्छ। अहिले एकदमै छानबिन हुन्छ। पहिला चाहिँ पक्रिहाल्ने के अरे एउटा उस थियो है, प्रावधान थियो, तर अहिले चाहिँ एकदमै छानबिन गरेर जो स्त्रीले फल्स रिपोर्ट दिएको हुन्छ उहाँलाई पनि सजाय पाइन्छ है। किनभने मेलको पनि के अरे राइट्सहरू छ त्यसमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ मेलहरू पनि धेरै अहिले उहाँहरू पनि लाई पनि धेरै नै हेल्प भएको छ लिगली।
सेड्युल ट्राइबहरूको चाहिँ कस्तो केसेसहरू हुन्छ, कस्तो केसेसहरू मिलाउनु सक्छ क्या?
हाम्रो चाहिँ लिगल छ जति पनि, तर हाम्रो के अरे डिस्ट्रिक्ट लिगल सर्भिस अथोरिटीले चाहिँ क्रिमिनल केसेसहरू चाहिँ गर्दैनौँ है। जुन चाहिँ जेनरल केसेसहरू हुन्छ है, जस्तै ल्यान्ड कोर्ट भयो है, जस्तै डोमेस्टिक भाइलेन्सहरू भयो, अब है के अरे सेड्युल ट्राइबलाई चाहिँ हामीले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जति पनि के अरे यो लिगल केसेसमा हामीले त्यसमा चाहिँ हेल्प गर्छौँ है। कतिजनाको ट्राइबल सर्टिफिकेटहरू पनि बनेको हुँदैन है, त्यसमा पनि हामीले हेल्प गर्छौँ। त्यसमा मात्रै नभएर हामीले जस्तै आधार कार्ड बनेको हुँदैन, या त ओल्ड एज पेन्सन पाएको हुँदैन, या त पेन्सनै उनीहरूको भएको हुँदैन, त्यहाँ पनि हामीले डिपार्टमेन्ट टु डिपार्टमेन्ट हामीले कन्ट्याक्ट गरेर चाहिँ हामीले त्यहाँ पनि हेल्प गर्छौँ।
अहिले पनि त्यो जागृत नै छ यो जेएसी, जोइन्ट एक्सन कमिटी भन्ने। यसमा वान अफ the functions भनेको जस्तो भयो। आज खुसीको कुरा के लाग्यो भन्दा दार्जिलिङमा है यो अचम्मको कुरा, यो के अरे के डे अरे आजको दिनलाई International Older People भनेर आयो।
हजुर, International Day for Older People.
यसमा आज यहाँ नानी पूर्ण कला उहाँ हाम्रो लिगल सेलको भलिन्टियर रहेछ। यसमा उहाँले यति बिनाको सब्जेक्टहरू राख्यो, जुन जुन सब्जेक्ट छुयो भने हामीले रिलिफ पुरालाई दिनु सक्छौँ। किन भन्दा यहाँ हाम्रो अहिले सोसाइटीमा अब हामीहरू चाहिँ कति जो रिप्रेजेन्ट गर्छौँ, हामी चाहिँ अस्ताएको घाम चाहिँ होइन है, senior citizen, we are very active. हामी सिनियर सिटिजन तर active in every sphere of life. अन्त आज उहाँले यस्तो यस्तो कुरा बतायो जसमा चाहिँ हाम्रो लोकल गभर्मेन्ट भनौँ, म्युनिसिपल, उनीहरूले चासो दिनुपर्ने। सायद यो चेन्जेस आएको चाहिँ हेल्दी साइन हो। यो हेल्दी साइन चाहिँ कसरी भयो भन्दा यो डोमेस्टिक भायोलेन्स हुन्छ, पिर मार्काहरू हुन्छ, कति के के हुन्छ, आइमे केटाकेटी न बुढा के अरे लोग्ने मान्छे सबलाई हुन्छ। It's related to everything. अन्त यहाँ चाहिँ आज they all side relief के अरे त्यो भयो हामी सबलाई उहाँ आएर। अन्त यो कुरो चाहिँ उहाँहरूको लागु भइरहने रहेछ। मलाई खुसी चाहिँ किन लाग्यो, उहाँ टाइम लिएर हामीलाई इन्लाइटन गरिदिनु भयो। एकदम I am happy for that.
हुन्छ, thank you.
ल, thank you.